हाम्रो नेपालमा यसबारेमा थोरै हिजो पनि कुरा भएको थियो। हाम्रो नेपालमा चाहिँ एउटा स्टेरियोटाइप के बसेको छ, मान्यता चाहिँ के बसेको छ भने लेखक भनेको चाहिँ यो यत्रो लामो कपाल पाल्ने, दारी पाल्ने, साइड ब्याग भिर्ने काइन्ड अफ त्यो इमेज बनाएको छ, जो चाहिँ अब बेरोजगार त्यो टाइपको। त्यही भएर पनि मलाई चाहिँ त्यो तपाईँले त्यो ओपिनियन बुझ्न किन मन लागेको भने अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ लेखकहरूलाई चाहिँ एउटा यो फ्यान एउटा क्रेज जस्तो छ क्या। मान्छेहरू लेखकहरू कार चढेर हिँडिरहेका छन् त्यो पुस्तक बेचेको पैसाले होइन। मान्छेहरू बाहिर बाहिर त्यो जस्तो तपाईँले त समर लभ लेख्दाखेरि तपाईँ इन्डिया मात्र गएको थियो भन्नुभएको थियो होइन, बट you're तपाईँ पुस्तक लेखेर नि तपाईँ कति देशहरू घुमिसक्नु भएको छ नि त होइन। त्यो चाहिँ एउटा ओपिनियन, एउटा चाहिँ लेखक भनेको के हो त भन्ने एउटा मान्छेको मनस्थिति चाहिँ एकदम चेन्ज भएको छ। सायद यसले पछि आउने पाठकहरूको मनस्थितिमा पनि र लेख्न र लेखेर म मेरो भविष्य बनाउँछु भन्ने सोच्नेहरूकोमा पनि राम्रो प्रभाव पार्छ जस्तो मलाई लाग्छ। अब क्रममा तपाईँहरूसँग केही प्रश्न छ भने हामी दुईवटा प्रश्नहरू लिन्छौँ। सुविन भट्टराईलाई उहाँको पुस्तकहरूको बारेमा, उहाँको लेखनको बारेमा केही प्रश्न गर्न इच्छुक हुनुहुन्छ भने कृपया हात उठाएर सोध्नुहोला। उठेर एकचोटि उहाँको पहिला है।
नमस्ते, म विद्या पोखरेल। हजुरहरू दुवैजनाको, सुदर्शन र सुबिन दुवैजनाको म एकदम डाई हार्ड फ्यान। मलाई एकदमै उत्सुकताको क्वेसन के लाग्छ भने, के तपाईँ हजुरले सुरु गर्दा, जब लेख्न सुरु गर्नुभयो अनि यति धेरै फ्यानहरू पाउनुभयो र यति धेरै अविस्मरणीय मिठा मिठा लेखहरू लेख्नुभयो, यसमा हजुर सुरुमा लेख सुरु गर्नु नै कसरी गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो, यो एउटा क्वेसन। अनि त्यसपछि हजुरले के यो लेखहरू लेख्दा के म लभ गुरु नै बन्छु भन्ने सोच लेख्नुभयो?
यो त तपाईँलाई धेरैले सोध्ने प्रश्न होला। ल।
पहिला दोस्रो प्रश्नको जवाफ दिउँ है, पहिलो दिनु परेन। लभ गुरु चाहिँ अब लभ गुरु बन्छु भनेर त्यो भन्ने होइन, लभ गुरु होइन पनि म वास्तवमा। लभ गुरु कहाँबाट आयो, कसले निकाल्यो, मलाई आफैलाई थाहा छैन। अब प्रेम कथा लेखियो पहिलो किताब होइन, त्यसको सिलसिलामा चाहिँ अब त्यो दोस्रो पनि प्रेम कथै भयो, त्यसैको समर लभकै सिक्वल भनेर साया लेखियो, अनि मनसुन लेख्यो। तिनवटा चाहिँ प्रेम कथामा आधारित उपन्यासहरू लेखेँ। इभन अहिले आएको प्रिय सुबित लभ स्टोरी होइन, मोटिभेसनल स्टोरी हो। कथाकी पात्र सुरु मेरो पहिलो किताब चाहिँ लभ स्टोरी भन्दा पनि एउटा चाहिँ कथा सङ्ग्रह थियो, त्यो धेरै टाइपका कथाहरू छन् त्यसमा। सो त्यो समर लभ एउटा किताब यति धेरै चर्चित भयो, प्रेम कथामा आधारित भएर होला। अनि त्यहाँबाट कसै कसैले लभ गुरु भनिदिनु भयो। त्यो लभ गुरु भनेको लभ गर्न सिकाउने भन्ने त होइन, पक्कै पनि होइन। त्यो किताब पढेर मान्छेले अब त्यसमा भएको कुन चिज चाहिँ लिने, कुन चिज नलिने भन्ने मान्छे पछि डिपेन्ड गर्ने कुरा हो यो है, मलाई त्यस्तो लाग्छ। कसैले चाहिँ अब कसैको जीवनलाई भनौँ न, काहीँ कसैको जीवनलाई कुनै एउटा मोडले छुन्छ, कसैको जीवनलाई कुनै अर्कै मोडले छुन्छ, कसैलाई एकदम किताबको चाहिँ नि फन्नी एस्पेक्टहरू मन परिरहेको हुन्छ, कसैलाई इमोसनल एस्पेक्टहरू मन परिरहेको हुन्छ, डिपेन्ड गर्छ यो रिडर अनुसार होइन। अब प्रेम कथा भएकोले लभ गुरु भन्यो होला सायद, अब मैले चाहिँ त्यसरी चाहिँ लिन्छु। त्यो प्रेम यसरी गरौँ उसरी गरौँ भनेर जान्ने मान्छे भइदिए भए म आफै विगतमा चाहिँ प्रेममा ठक्कर खानु पर्दैन थियो होला जस्तो लाग्छ मलाई पनि। मैले पनि विभिन्न हन्डा ठक्कर खाएको छु प्रेममा। प्रेम असफल हुँदाखेरिका चाहिँ त्यो पीडाहरू मसँग पनि छन्। ती चिजहरूले पछि लेखनमा सहयोग गर्यो, त्यो आफ्नो ठाउँमा छ। यो भयो एउटा तपाईँको दोस्रो प्रश्नको जवाफ, अलि फन्नी टाइपको छ। पहिलो प्रश्नको जवाफ चाहिँ अलिकति सिरियस नोटमा जाउँ होला है। लेखनको सुरुवात भनेको चाहिँ अब केटाकेटी बेलादेखि नै एउटा त्यो म लेख्छु है, म लेख्नका लागि हो है भन्ने कुरो चाहिँ एटलिस्ट मलाई चाहिँ थाहा रहेछ है। त्यो सबैलाई म के का लागि हो, म के गर्न सक्छु, मसँग के क्षमता छ भन्ने कुरो सबैलाई थाहा नहुन पनि सक्छ अथवा हुन पनि सक्छ। मलाई चाहिँ एकदमै क्लास 1 2 मै हुँदाखेरि म चाहिँ लेख्दो रहेछु होइन। मैले अहिले यसो अतीतमा चाहिँ नि यसो म पस्छु होइन, त्यो के गर्थेँ म भनेर मैले आफूले आफूलाई सोच्दाखेरि निहाल्दाखेरि म नेपाली किताबहरू बढी पल्टाउने, नयाँ जस्तो क्लास 1बाट 2मा गयो अनि एकै लटमा किताबहरू आउँछन्, science, math, social study, English होइन, नेपाली, सबभन्दा पहिला नेपाली किताब उठाउने अनि त्यहाँभित्र कथाहरू सुरुमै पढिदिने, त्यो टाइपको चाहिँ बिहेभियर, त्यो टाइपको चाहिँ एउटा रुचि चाहिँ ममा रहेछ। अनि त्यो मात्रै होइन, क्लास 1मा पढ्दाखेरि मैले एउटा कविता लेखेर रेडियो नेपालमा हरेक शुक्रबार कविता वाचन हुन्थ्यो, त्यहाँ गएर चाहिँ सुनाउन पाइन्थ्यो, पास भयो भने है, म पास हुन्थेँ। क्लास 1मा कविता 1देखि नै 2देखि नै कविता चाहिँ रेडियो नेपालमा गएर पास भएर वाचन गरेर एकदम यो त केटाकेटी बेलामै धेरै प्रशंसकहरू पनि थिए मेरा है। त्यो चाहिँ एउटा फेजबाट राइटिङको चस्का चाहिँ त्यहाँबाट थियो। अब लेख्ने, अब यो चाहिँ अनौपचारिक कुराहरू भयो है। औपचारिक लेखन चाहिँ जस्तो मैले +2 पढ्दाखेरि भनौँ है, +2 पढ्न सुरु क्लास 11देखि कथा लेख्न थालेँ मैले। 11मा लेखेँ, 12मा हुँदा लेखेँ, ब्याचलर्स पढ्दा लेखेँ, मास्टर्स पढ्दा लेखेँ। यी सारा कथाहरूलाई कम्पाइल गरेर मैले मेरो फर्स्ट बुक निकालेँ, कथाकी पात्र भन्ने। सो यो चाहिँ पब्लिस्ड राइटर म त्यहाँबाट भएँ। यो चाहिँ औपचारिक मेरो लेखन यात्रा अथवा औपचारिक लेखनको चाहिँ एउटा सुरुवाती त्यहाँबाट भयो भन्ने यो दुईवटा फेजमा चाहिँ मैले डिभाइड गरेर यो भन्ने गरेको छु।
राइटिङका एस्पेक्टमा त के पनि हुन्छ होला भन्दाखेरि सुरुमा हामी त अरूको लागि त लेख्दैनौँ है। अनि हामीले चाहिँ म बिए पढ्छु, हामीले फर्स्ट इयरमा पढ्नुपर्छ कि राइटिङ भनेर चाहिँ एक्सप्रेसन हो होइन। अनि एक्सप्रेसन चाहिँ युनिभर्स्यालिटी इन इन्डिभिजुअलिटी के, आफ्नो भोगाइमा चाहिँ सबैको भोगाइलाई चाहिँ समेट्न सक्यो भने चाहिँ होइन, तपाईँले पनि त आफ्नो एउटा प्रेम कथा लेख्नु भयो, तर त्यो प्रेम कथाले सबैलाई छोयो नि त। त्यसैले चाहिँ तपाईँले लेखेकोले चाहिँ अरूलाई छुन्छ भने स्वतः चाहिँ पाठकहरू जन्मिन्छ। तर लेख्ने भने चाहिँ खासमा चाहिँ सुरुमा चाहिँ आफूलाई जे मन लाग्छ त्यही नै हो नि त। सो आफैबाट सुरु हुन्छ जस्तो मलाई पनि लाग्छ। तपाईँको प्रश्न थियो।
ए, त्यो हजुरको म डाइहार्ड फ्यान दाइ होइन। आजभन्दा 5 वर्ष अगाडिपट्टि मैले समर लभ पढेको होइन। हजुरलाई मैले एउटा कुरा सोध्न मन लाग्थ्यो कि जुन त्यो तपाईँले लेख्दाखेरि अतीत र छायाको लेख्नुभयो नि, हजुरले आफैले त्यो पात्र सम्झेर लेख्नुभएको कि मान्छे भेटेर लेख्नुभएको कि एउटा पढ्दाखेरि यस्तो हुन्छ कि एउटा आफै भए जस्तो कि त्यो सुन्दाखेरि पढ्दाखेरि होइन, त्यसमा चाहिँ हजुरले आफै पात्रलाई आफै काल्पनिक गरेर लेख्नुभएको कि कसैको लभ स्टोरी देखेर?
धन्यवाद यो क्वेसनको लागि है। पात्रलाई भेटेर भन्दा पनि कथा र पात्र सँगसँगै आउँछन् जहिले पनि होइन। पात्र बिना कथा त कल्पना गर्न सकिँदैन। सो त्यो हुनाले कथा मैले अघि पनि भनेको थिएँ, एउटा झिल्कोले नै तपाईँको सिङ्गो उपन्यासको प्लट चाहिँ आएको हुन्छ। जस्तो इन्ट्रेस्टिङ कुरा के छ भने समर लभको यही कुरालाई म अलिकति इलाबोरेट गर्न चाहन्छु। समर लभ लेख्नुभन्दा 2-3 वर्ष अगाडि, यो 2066 67 सालतिरको कुरा होला है, 2067 सालको कुरा होला, 10 वर्ष भयो ठ्याक्कै है, 10 वर्ष अगाडिको कुरा हो। तपाईँहरू कत्रो हुनुहुन्थ्यो यसो कल्पना पनि गर्न सक्नुहुन्छ होइन। त्यो बेलामा मलाई धनगढीबाट एउटा साथीको फोन आयो, म बिहा गर्दैछु भनेर। अनि जन्ती जानुपर्ने थियो, म र मेरो अर्को एउटा साथी दुईजना। हामी जन्ती जाँदाखेरि त्यो एकदम असार साउनको महिना थियो, बिहा पनि लगनमा गरिन्छ, उसको त बिहा साउनमा भएको थियो है, साउनमा कसैको बिहा नै हुँदैन, साउन हो कि भदौ थियो अझ, एकदम गैर लगनमा बिहा भएको थियो। अनि जाँदाखेरि यो काठमाडौँबाट फिस्लिङसम्म आएर त्यो बाटो ब्लक भएर रहेछ, ठुलो ठुलो ढुङ्गा खस्या रहेछ बाटोमा। अनि फर्केर फेरि उता सुमोबाट हेटौँडासम्म गएर त्यहाँबाट अर्को गाडी उसमा नारायणघाटसम्म गएर नारायणघाटबाट नेपालगञ्ज, नेपालगञ्जबाट अनि अर्को गाडीमा फेरि धनगढी, बडो कष्ट गरेर धनगढी पुगेर त्यो साथीको बिहा सम्पन्न गराएर आइयो होइन। अनि उसको वाइफ चाहिँ अब भनौँ जोसँग बिहा गर्यो ऊ चाहिँ नर्वेबाट ठ्याक्कै बिहा गर्नलाई भनेर धनगढी आएको। अनि यो कथा, यो एउटा समर लभको सिङ्गो प्लट निर्माण गर्नको लागि यो एउटा कथा चाहिँ झिल्को बनेर आयो। अनि फर्किँदै गर्दाखेरि मैले त्यो नाइट बसमा यो सबै इन्सिडेन्टलाई म एउटा कथा बनाएर लेख्छु, उपन्यास होइन कथा बनाएर लेख्छु भनेर त्यति बेरै सोचिसकेको थिएँ। नर्वेमा गएको ठ्याक्कै एक महिना भएको थियो, त्यो केटी नर्वे गएको एक महिनाभित्रमै आएर उसले बिहा गरेर फेरि उसलाई नर्वे पठाएर अनि हामी फर्क्यौँ। भनेपछि कति धेरै प्रेम गरेको त होला जस्तो लाग्यो मलाई। त्यो उनीहरूको प्रेम देखेर म यति धेरै इमोसनल भएँ, यति धेरै छोइएँ। यसरी छुनु पर्दो रहेछ, कुनै चिजले छोयो भने चाहिँ कथा लेख्न मन लाग्दो रहेछ, भित्रबाट लेख्न मन लाग्छ भने लेखाउँदो रहेछ, प्रकृतिले नै लेखाउँदो रहेछ है। सो त्यो कथा लेख्छु भनेर फर्किएपछि अनि मैले त्यस पछाडि अब त्यो इन्सिडेन्टलाई केन्द्रमा राखेर सारा कथाहरू बुन्न थालेँ। ट्यु त म आफै पढेको होइन, जस्तो ट्युमा पढ्दाखेरिका अनुभवहरू, बदमासीहरू, कति बदमासी गरियो, कति यात्राहरू गरियो, पोखरा आइयो होइन, दुईपटक आइयो पोखरा, त्यो सारा चिजहरू मसँग थियो, एकदमै ताजा थियो दिमागमा। त्यो सबैलाई बिस्तारै बुन्दै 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 समर लभको एउटा कथा सिर्जना त्यसरी भयो है। अब बुझ्नुभयो कुरा।
समर लभकै कुरा आयो, तपाईँको समर लभसँग साया पनि जोडिएर आउँछ।
मैले हिजो भर्खर तपाईँको अब तपाईँसँग संवाद गर्ने भनिसकेपछि अब केही पहिले ब्याकग्राउन्ड खोजौँ भन्ने हुन्छ। मैले त्यस्तो क्रेज जति बेला सायाको त्यो लन्चको त्यो भिडियो थियो युट्युबमा छ अझै पनि, त्यस्तो क्रेज चाहिँ मैले कुनै सेलिब्रेटी आउँदा पनि त्यस्तो देखाएको छैन होला जुन सायाको बुक लन्चमा देखाएको थिएँ। मैले त सोचिरहेको थिएँ यो कुन एरा हो, हामी जन्मिनुभन्दा अगाडि नै कहिले कहाँ हराइसक्यो यो भनेर त्यस्तो भइरहेको थियो क्या। अनि साया चाहिँ साया समर लभ अतीतको पोइन्ट अफ भ्यूबाट भनेको थियो भने साया चाहिँ साया शाक्यको पोइन्ट अफ भ्यूबाट भनेको थियो। बट it was convincing. यो चाहिँ लाग्दैन थियो कि कसैले फोर्स गरेर भनेको, जस्तो तपाईँकै कल्पनामा लेख्नुभयो समर लभ पनि, तर सर आफै बगे जस्तो लाग्छ, कसैले फोर्स नगरे जस्तो, कसैले कल्पना नमिसाए जस्तो लाग्छ भने साया पनि एकदम कन्भिन्सिङ छ क्या। ठिक छ, पुरुषको मनस्थिति त तपाईँ अतीत शर्मा आफैलाई अतीत शर्मा बनाएर लेख्न सक्नुहुन्छ। तपाईँले साया शाक्य चाहिँ कसरी बन्नुभयो साया त्यो उस लेख्दाखेरि, साया लेख्दाखेरि चाहिँ महिलाको पोइन्ट अफ भ्यूबाट भन्नको लागि?
सबभन्दा रमाइलो पक्ष के छ भने पुरुष भएर महिलाको लेख्न जति आनन्द केही पनि लाग्दैन। महिलाको पोइन्ट मलाई अहिले पनि होइन, कुनै पनि फिक्सन लेख्नमा बसेँ भने महिलाको पर्सपेक्टिभबाट लेख्न पाइयोस् जस्तो लाग्छ मलाई। पुरुषकोमा त केही छैन, आफ्नै कुरा हो जस्तो लाग्छ, आफ्नै गन्थनहरू गरिरहेको जस्तो लाग्छ। तर महिलाको पोइन्ट अफ भ्यूबाट लेख्दाखेरि एउटा च्यालेन्ज एउटा हुन्छ अगाडि नै होइन। अनि महिलाले यो विषयमा के सोच्छिन् होली होइन, यो विषयमा चाहिँ पुरुषको ठाउँमा महिलाको विचार कस्तो हुनसक्छ, यो चिजले बडो उत्साहित बनाउँछ, लेख्नलाई पनि एकदम एक्साइटमेन्ट त्यसले क्रिएट गर्छ एउटा। सो त्यो हुनाले त्यो च्यालेन्ज चाहिँ एक्सेप्ट गरिया हो। र सायामा अलिकति म क्लियर गराउँछु। सायामा चाहिँ सायाको पनि कुराहरू छन्, अतीतका पनि कुराहरू छन्। अर्को क्यारेक्टर छ सुस्मिता भन्ने, कतिलाई याद होला, कतिले बिर्सी पनि सक्नुभयो होला, बिर्सिन पाइन्छ होइन। अनि सुस्मिता भन्ने क्यारेक्टरको पनि केही कुराहरू मैले राखेको छु। तिनजना क्यारेक्टरको चाहिँ कुराहरूलाई मिक्स गरेर एउटा बुक साया तयार भयो। केही कुराहरू चाहिँ रियल लाइफबाट अलिकति भनौँ न मान्छेको जीवन हो, केही कुराहरू कसै न कसैसँग मिलिहाल्छ, त्यो कुराहरू टिपेर केही कुराहरू फिक्सनाइज गरेर दुइटै कुरालाई मिक्सअप गरेर चाहिँ त्यो साया भन्ने किताबलाई मैले त्यसरी निकालेको थिएँ।
अनि तपाईँले कुनै महिला पाठकहरूले हामी केटीहरूले यसरी सोच्दैनौँ भनेर गाली त गरेको छैन?
त्यस्तो गाली त अहिलेसम्म मैले खाएको छैन जस्तो लाग्छ। तर यो हुनसक्छ होइन, गल्ती हुनसक्छ। अब च्यालेन्ज सधैँभरि च्यालेन्जमा खरा उत्रिन पनि सकिन्छ भन्ने छैन। कहिलेकाहीँ त्यो च्यालेन्जमा एक्सेप्ट गर्दाखेरि त्यो काम गर्दा गर्दै पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। पुरुषकै कुरा लेख्दा पनि हामी सबै ठाउँमा जस्टिफाई गर्न सक्दैनौँ है। पुरुषले पुरुषकै जस्टिफाई गर्छ भन्ने पनि काहीँ छैन, महिलाले महिलाको जस्टिफाई गर्न सक्छ भन्ने पनि मैले काहीँ त्यो छैन। मेन कुरो भनेको तपाईँले आफ्नो कथामा भन्न खोजेको कुरा पाठकलाई कन्भिन्स गर्दै गर्दै लानु पर्यो। हरेक घटनाहरू, हरेक विचारहरूलाई तपाईँले जस्टिफाई गर्न सक्नु पर्यो। यो चाहिँ लेखनको शक्ति हो जस्तो मलाई लाग्छ।
दाइको वेट एकछिन, दाइसँग उहाँको त्यो राइटिङको बारेमा पनि कुरा भइरहेको छ। के अरे आज हामीहरू यहाँ यसरी यो हलमा चाहिँ खचाखच भरिएर दाइको कुराहरू सुन्नु पछाडिको अवसर चाहिँ नेपाल साहित्य महोत्सवले जुराएको हो। आज हामीहरू यहाँ करिब बढीमा 200 जना जति होला होइन, तर चाहिँ त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ पाठकहरू, लेखकहरू चाहिँ हामी जम्मा हुन्छौँ होइन। अनि जस्तो अघि तपाईँलाई मैले त्यो पाठकसँगको इन्टरेक्सनको कुरा सोधेको थिएँ होइन, दाइसँग मेरो पहिलो भेट पनि लिटरेचर फेस्टिभलमै भयो। अघिल्लो वर्ष हामीहरू what the book क्लबको साथीहरू चाहिँ भोलिन्टियरिङ गरिरहेको थियौँ र चाहिँ हामीहरू दाइसँग बसेर गफ गर्ने पनि अवसर मिलाएको थियो र उहाँसँग त्यो समयमा पनि केही छलफलहरू भएको थियो। अनि त्यही भएर मैले पाठक इन्टरेक्सनको बारेमा केही प्रश्नहरू गरेँ। तपाईँहरूबाट पनि केही प्रश्न लिन्छु। तपाईँ एउटा
म एउटा क्वेसन सोध्छु है। रिसेन्टली मैले एउटा बुद्धिसागरको इन्टरभ्यू पढेको थिएँ, उहाँ चाहिँ राइटिङ वर्कसपमा गएर आउनुभएको थियो 3 मन्थ्स। अनि उहाँले चाहिँ हाम्रो नेपाली साहित्यको वर्कहरू चाहिँ ट्रान्सलेट भएको छैन अनि यो एकदम दुःखदायी कुरा हो भनेर त्यहाँ भन्नुभएको थियो। अनि तपाईँको चाहिँ समर लभ चाहिँ ट्रान्सलेट भएको छ, तपाईँलाई चाहिँ यो ट्रान्सलेसनको कुरामा चाहिँ पोइन्ट अफ भ्यू कस्तो छ अनि तपाईँको अरू वर्कहरू चाहिँ ट्रान्सलेटेड अब आउनेवाला छ कि छैन, त्यो विषयमा के भनिदिनु न।
ट्रान्सलेट तपाईँले राम्रो क्वेसन सोध्नुभयो होइन। ट्रान्सलेट हाम्रो नेपाली बुकहरू इङ्ग्लिसमा ट्रान्सलेट हुने एकदमै कम बुकहरू ट्रान्सलेट भएको छ, जो हामीले खोज्दा पनि पाउँदैनौँ। जस्तो अहिले बुद्धिसागरकै कुरा गर्नुभयो, उहाँको चाहिँ कर्णाली ब्लुज ट्रान्सलेट हुने क्रममा छ अथवा भइसकेको छ। नयनराज पाण्डे दाईको लु हो कि उलार ट्रान्सलेट भइसकेको छ अलमोस्ट होइन। समर लभ भएको छ ट्रान्सलेट। अर्को भनेको पर्पस क्याफे भएको छ, अनि शिरीषको फुल, यो केही एकदम गिनेचुने किताबहरू मात्रै छन् होइन, धेरै किताबहरू ट्रान्सलेट हुन पाएको छैन। मेरो अब अर्को प्रिय सुबीको कुरा भइरहेको छ, म एकदम त्यो किताब ट्रान्सलेट गर्नमा चाहिँ सबभन्दा धेरै एक्साइटेड भएको छु। यो तर अब के छ भने नि हामी अलिकति पछाडि नै छौँ होइन, ट्रान्सलेटको हामीसँग त्यति ट्रान्सलेटको हिस्ट्री पनि त्यति धेरै छैन। कति राम्रा क्लासिक किताबहरू ट्रान्सलेट भइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। घामका पाइलाका कुरा गर्न मन लाग्छ, अलिखितका कुरा गर्न मन लाग्छ, त्यसै गरी बीपी कोइरालाका हरेक किताब ट्रान्सलेट भइदिए हुन्थ्यो जस्तो लाग्छ। इङ्ग्लिसमा कस्तो छ, म त एउटा नेपाली पाठक किताबको रिडर हुँदाहुँदै पनि त्यो किताब इङ्ग्लिसमा पढ्दाखेरिको आनन्द कसरी लिन सकिन्छ अथवा कस्तो हुन्छ होला, त्यो लाइनलाई इङ्ग्लिसमा कसरी लेख्छन् होला, त्यो ट्रान्सलेट कसरी हुन्छ होला, यो टाइपको चाहिँ एउटा मसँग एक्साइटमेन्ट सधैँ रहिरहेको हुन्छ। यो हामीसँग छैन, हुनुपर्छ भन्ने मेरो पनि आफ्नो धारणा हो। र मेरो पनि अब सबै किताब त ट्रान्सलेट गर्नलाई टाइम लाग्छ होइन, तर अहिले प्रिय सुबीको चाहिँ म कुरा मात्रै उठाएँ, झिल्को जस्तो हो, यो ट्रान्सलेट पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ। अर्को केही क्वेसन थियो उहाँको? यति थियो है।
ए स्वागत गरेँ दाई, सुधु भाइलाई। खास गरी यो अबका दिनहरूमा सुविन भट्टराईलाई चिन्दै गर्दाखेरि हामीले सधैँ लभ गुरु नै चिन्छौँ अथवा द्वन्द्वका कहानी आउला? द्वन्द्वका कहानी कहिले आउला कि नआउला सुविन भट्टराईको एउटा?
लभ गुरुको प्रसङ्ग अघि पनि आएको थियो होइन, लभ गुरुको मैले कुरा गरिसकेँ।
त्यही त, लभ गुरु त भनिहाल्यो।
हजुर
कहिले अब सुविन भट्टराईको किताबहरू पढ्दै गर्दाखेरि हामीले चाहिँ द्वन्द्वका कहानी पढ्न पाइएला नपाइएला, एउटा प्रश्न रह्यो।
हजुर।
अर्को प्रश्न चाहिँ खास गरी समाजमा बिक्ने भनेको बिछोडपन रहेछ। मैले चाहिँ जस्तो खास गरी यो समर लभमा चाहिँ थोरै थोरै चाहिँ बिछोडका कहानीहरू छन् नि, त्यसमा चाहिँ वास्तवमा समाजले रुचाउने भनेको बिछोडको कहानी रहेछ प्रश्न।
समाजले रुचाउने बिछोडका कहानी भन्दा पनि यहाँ आँसुको व्यापार भनेर यो अहिले धेरै इस्यु उठिरहेछ होइन, लिटफेस्टमा पनि उठिरहेको हुन्छ होइन। यो चाहिँ के हो भने मान्छेलाई केले टच गर्छ भन्ने कुरा तपाईँले भन्नुभएको कुरा ठिक हो, बिछोड भन्दा पनि इमोसनल कुराहरूले नै बढी टच गर्छ है। मैले पनि तपाईँले सोध्नुभयो भने कमेडी फिल्म हेर्दा मजा मान्छस् कि इमोसनल फिल्म हेर्दा मजा मान्छस् भनेर मलाई सोध्नुभयो भने म फिल्म हेरेर रुन मन पराउँछु, हाँस्न मन पराउने एक ठाउँमा छ त्यो पनि मन पराउँछु, तर कम्पेयर गर्नुहुन्छ भने हाँस्नभन्दा पनि फिल्म हेरेर धरधरी रुन मन लाग्छ। तपाईँलाई पनि यस्तो हुन्छ होला कसैलाई, हो पक्कै पनि है। यो चाहिँ फिल्ममा पनि हो, साहित्यमा पनि हो। मलाई साहित्यमा पनि छुने भनेको विषय चाहिँ इमोसनल कुराले नै छुन्छ। जुन किताब इमोसनल हुन्छ, इमोसनल भन्दामा जथाभावीको इमोसनल भन्ने कुरो होइन, एकदम लजिकल इमोसनल हुनु पऱ्यो, संवेदना हुनु पऱ्यो। संवेदनामा लजिक अलिकति नहुन पनि सक्ला होइन, तर त्यो संवेदनाले मलाई लाग्छ नछुने मान्छे कमै हुन्छन् है नेपाली। अर्को पहिले लभगुरुको कुरा गर्नुभयो, लभगुरुको कुरा अघि उठिसकेको थियो, उहाँले पनि गर्नुभएको थियो होइन। मेरो जहाँसम्म अब के लेख्नुहुन्छ भनेर प्रश्न गर्नुभयो, द्वन्द्व भनिदिनु भयो, ठ्याक्कै एउटा विषय नै तोकिदिनु भयो। It's too early to talk about होइन, यो यति हतारिनु जरुरी छैन। तर मेरो इच्छा के छ भने विषयवस्तु सधैँ एउटैमा मात्रै केन्द्रित भएर किताब लेख्ने त्यो कुरा छैन। मलाई अनेक विषयमा हात हाल्न मन लाग्छ। जस्तो मैले अहिले रिसेन्ट मेरो बुक प्रिय सुफीमा अलिकति फरक काम गरेँ। अब मैले फरक गरेँ भन्दा धेरै ठाउँमा कराउनु पनि ठिक होइन, त्यो पाठकले भन्ने कुरा हो होइन। तर मेरो इन्टेन्सन के छ भने आगामी किताबहरूमा अरू इस्युहरू पनि म उठाउँ, प्रेमसँग सम्बन्धित मात्रै भएर होइन, प्रेमसँग सम्बन्धित पनि लेखौँ। जस्तो दुई तिनवटा किताब विभिन्न विषयवस्तुमा उठाइसकेपछि एउटा किताब फेरि इन्जोय गर्नको लागि त्यसमा पक्कै पनि लभ स्टोरी लेख्नलाई एकदम इन्जोय गरिन्छ होइन। त्यो चिज किन लभ स्टोरी लेखेको भनेर सोध्नुभयो भने यो जवाफ यही हुन्छ, किनकि म इन्जोय गर्छु है। जे चिजमा इन्जोय गरिन्छ त्यही चिज गर्ने हो मान्छेले जस्तो मलाई लाग्छ होइन। अब द्वन्द्वको कथा लेख्नलाई पुरै हिँड्नु, रिसर्च गर्नु पऱ्यो, मजाले टन्न खोज्नु पऱ्यो, लिटरेचर होइन, रिभ्यू गर्नु पऱ्यो, तपाईँको भनौँ न त्यो कुन कुन कालखण्डको पुस्तक लेख्नु त्यो कालखण्डमा जानु पऱ्यो, त्यहाँ भएका चाहिँ सबै एक एक टिपोटहरू लिनु पऱ्यो होइन, एक एक अखबारी कुराहरूलाई भनौँ न पल्टाएर त्यो चिजहरूलाई रिसर्च धेरै गर्नु पऱ्यो भन्नु खोजेको समग्रमा भन्दाखेरि। सो लभ स्टोरी लेख्नलाई दुईवटा तिनवटा पात्र क्रिएट गर्यो, अलिकति सजिलो पनि हो, मैले सजिलो बाटो पनि चुज गरेको हो। तर यसको माने म सधैँभरि सजिलो बाटो अप्नाउँछु भन्न खोजेको होइन, अप्ठ्यारो बाटो पनि हिँड्नुपर्छ कहिलेकाहीँ है। सो त्यो मैले गर्न थालिसकेको छु। जस्तो छोटा कथाहरूमा चाहिँ मैले विभिन्न प्रयोग पनि गरेको हुन्छु, तपाईँहरूले कतिको फलो गर्नुहुन्छ, पढ्नुहुन्छ होइन। जस्तो पत्र पत्रिकामा प्रकाशित केही कथाहरू अथवा एउटा कथा सङ्ग्रहलाई पुग्ने कोरम चाहिँ भइसकेको छ कथाहरूको, त्यसमा विभिन्न खालका कथाहरू छन् होइन। यो प्रयोग गर्ने काम त प्रयोग पनि अब मेरो आफ्नो एउटा चाहिँ कम्फर्ट जोन छ होइन, अथवा चाहिँ मेरो रुचिको एउटा दायरा छ, यो चिज चाहिँ मलाई मनपर्छ है। मैले लेख्ने त्यो लभ स्टोरीभन्दा बाहिर जाँदाखेरि कुन कुन मनपर्छ त भन्दा मेरो एउटा छ, एउटा घेरो छ।
त्यो यो विषयमा म काम गर्छु है भन्दाखेरि द्वन्द्व अभियसली एउटा त्यो पनि पर्छ। म पक्कै पनि लेख्छु, त्यसमा ढुक्क हुनुभयो हुन्छ। भर्खर त 5वटा किताब आएको छ, 50औँ किताब लेख्नु जस्तो लाग्छ। हुन त धेरै लेख्नु राम्रो होइन भन्छन् होइन, तर क्वान्टिटी पनि होस् क्वालिटी पनि होस् भन्नेमा चाहिँ म सधैँभरि सचेत चाहिँ छु। धन्यवाद।
एउटा प्रश्न है
Can I हाम्रोमा चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ हामीहरू चाहिँ जसलाई पनि एकदमै छिटो उचालिदिन्छौँ, किनभने हामीहरूकोमा चाहिँ समाचार पुग्न, जेसुकै कुरा पुग्न चाहिँ एकदम छोटो समय लाग्छ।
म ओके।
नेपाल यति सानो देश छ, नेपालमा तपाईँ केही एउटा सानो राम्रो काम गर्नुभयो भने तपाईँ रातारात चाहिँ देशभरिको मान्छेले थाहा पाउँछ नि त। जस्तो हाम्रो नेपालमा अब राइटरहरूकै कुरा हेर्नु, हामीले मानिआएको राइटर बुद्धिसागरजीको कतिवटा किताब छ? दुईवटा मात्रै छ। अमर न्यौपानेजीको पहिलो पुस्तक पानीको घाम, त्यसपछि सेतो धरती, कौडो कस्तुरी, अहिले गुलाबी मेच, चारवटा मात्रै छ। दाइको पाँचवटा मात्रै छ। यदि हामीहरूले विश्व साहित्यमा मानिआएको लेखकको चाहिँ त्यो बिब्लियोग्राफी हेर्ने हो भने चाहिँ एटलिस्ट 20वटा चाहिँ बुकहरू भएको हुन्छ। अनि त्यसपछि गएर त्यहाँबाट बचेर एउटा जेनेरेसनलाई सरपास गरेर एक दुईवटा क्लासिकहरू मात्र आउँछ। किनभने राइटरले पनि एक्सपेरिमेन्ट गर्ने हो, राइटरले पनि आफ्नो आर्टसँग चाहिँ खेल्ने हो, कसले मन पराउँछ कसले मन पराउँदैन हेर्ने हो होइन। एउटा पुस्तक लेख्यो भने चाहिँ राम्रो भयो भने रातारात विश्वको सबैभन्दा महान साहित्यकार उही हो भनेर चाहिँ हामीले ट्याग लगाइदिन्छौँ। र अर्को पुस्तक चाहिँ उनीहरूकोलाई मनपर्ने अथवा चाहिँ उनीहरूको चाहिँ रुचिको आएन भने चाहिँ ओ खस्कियो, यो त डुब्यो, यसले त आफ्नो राम्रो भएको सम्भावना पनि गुमायो भन्छौँ। हामीहरू जज गर्न चाहिँ एकदम छिटो छौँ जस्तो लाग्छ मलाई। त्यो जजमेन्ट चाहिँ मैले लिट फेस्टमा लास्ट इयर पनि देखाएको थिएँ, अर्को एकजना पाठकसँग तपाईँको इन्टरेक्सन देखेर तपाईँ एकदम शान्त धैर्य भएर उहाँको कुरा सुन्नुभयो। अन्तिममा चाहिँ उहाँ आएर फोटो खिचेर फेरि एउटा फोटो खिचौँ भनेर फोटो खिचेर पनि जानुभयो होइन। एकैछिनमा रिसाउनु भएको थियो, एकैछिनमा फेरि फोटो खिचौँ भन्ने खाले त्यो हाम्रो टेम्परामेन्ट हुन्छ क्या। अब कस्तो हुन्छ भने there are ह्याकी राइटर्स जोसँग चाहिँ त्यो लभ मिसाइदिउँ सधैँ अनि यसले काम गरिरहेको छ, म सधैँ यही गरिरहेको छु भनेर, but he is like changing नि होइन। He has written, तपाईँले कथा कि पात्र पढ्नु भएको छैन भने त्यहाँ यस्तो यस्तो राम्रो कथाहरू छ जुन चाहिँ लभको पृष्ठभूमिमा अरू छुट्टै मानवीय संवेदनाहरू, मानव साइकोलोजी कुरा छ। त्यो औढा 1 र 2 भन्ने हेर्नु न कस्तो खतरा छ। भन्नाले हामीहरू चाहिँ दुईवटा मात्र पुस्तक पढ्छौँ र यो राइटरले सबै यसमा यही मात्र लेख्छ भनेर चाहिँ छिटो जज गर्छौँ क्या। त्यो चाहिँ हाम्रो नराम्रो बानी छ होइन। His like changing. अब प्रिय सुफी लेखेर चाहिँ अब फेरि मोटिभेसनतिर सुसाइड अवेरनेसको पनि गरेर राख्नु भएको छ भने समर लभ साया र मनसुनमा he has written about love too. So I think हामीले चाहिँ यसै लभ गुरुको ट्याग झुन्ड्याउनु भनेर चाहिँ त्यो उहाँको कमजोरी होइन, यो चाहिँ हाम्रै मनस्थितिको कमजोरी हो जस्तो चाहिँ मलाई लाग्छ है। अरू कुनै प्रश्न?
साहित्यले चाहिँ दिनुपर्ने कुरा भनेको चाहिँ मात्रै रमाइलोको इन्जोयको लागि मात्रै नभएर यो समाज नै रूपान्तरणको लागि एउटा चाहिँ माध्यम हो भन्ने लाग्छ। त्यो भएको हुनाले साहित्य चाहिँ तपाईँले टाइम पासका निम्ति वा रमाइलोका निम्ति लभ सब यताउति जे भए पनि त्यसका निम्ति गर्नुहुन्छ कि अलि लोवर क्लास लेभलको मान्छेहरूका निम्ति वा तिनीहरूले केही गर्नुपर्छ भन्ने प्रेरणा जगाउनका निम्ति गर्नुहुन्छ र त्यतापट्टि कदम चाहिँ कहिले चाल्नुहुन्छ वा त्यो कदमका निम्ति तपाईँ कतिको रेडी हुनुहुन्छ भनेर भन्नुहोस्।
धन्यवाद। यसको चाहिँ जवाफ अघिको उहाँको प्रश्नमा मैले दिइसकेको जस्तो लाग्छ। मेरो दायरा मैले भने नि यति मात्रै, उहाँले पनि अहिले सुदर्शनजीले पनि ठ्याक्कै त्यही भन्नुभएको थियो। दायरा भनेको अब लभ स्टोरीमा मात्र सीमित हुने होइन, दायरा चेन्ज पनि गरिरहेको छु मैले। भर्खर मैले अघि पनि उहाँले पनि भन्नुभयो, मैले पनि भने, प्रिय सुबीमा आएर भनौँ न सुसाइड अवेरनेसको कुरा चाहिँ मैले इस्यु उठाइसकेको छु। अब तपाईँले जहाँसम्म लोवर क्लासको कथा कहिले लेख्ने भनेर भन्नुभयो, डेफिनेटली त्यसको लागि अलिकति रिसर्च चाहिन्छ। 5 दिन गएर जुम्ला बसेर आएर कथा लेख्ने कुरो हुँदैन। एउटा मलाई फेरि त्यो मन पर्दैन, धेरै लेखकहरूले त्यो गर्नु पनि भएको छ कि दुई तिनचोटि चाहिँ जुम्ला गयो अथवा सुर्खेत अथवा चाहिँ हुम्ला गयो अथवा चाहिँ कालीकोट गयो अथवा कहाँ गयो विकट जिल्लामा, अनि त्यहाँको चाहिँ झाडा पखाला हेऱ्यो, एकलट बाटोघाटो हेऱ्यो अनि आयो कथा लेख्यो। त्यो त्यसरी हुँदैन, त्यो सिरियस कुरा हो। त्यो सिरियस कुरामा तपाईँको दखल जबसम्म पुग्दैन, तपाईँ जबसम्म कन्फिडेन्ट हुनुहुन्न कि तपाईँले न्याय गर्नुहुन्छ त्यहाँको कथा लेख्नलाई, त्यहाँका जनताहरूको समस्यालाई राम्रोसँग सम्बोधन गर्नुहुन्छ भनेर जबसम्म तपाईँलाई लाग्दैन भित्रबाट, तबसम्म तपाईँले त्यसमा हात नहालेकै राम्रो। र जब मलाई अवसर जुट्नेछ त्यस्तो ठाउँमा गएर अलि लामो समय बस्ने, अलि लामो समय रिसर्च गर्ने, लामो समयसम्म त्यहाँका जनताहरूको चाहिँ सँग एउटा सुख दुःखका कुराहरू गर्ने होइन, उहाँका उहापोहहरू जान्ने, त्यो नहुन्जेलसम्ममा, त्यो अवसर प्राप्त नहुन्जेलसम्ममा, त्यो अनुभव मसँग नहुन्जेलसम्ममा मैले त्यो विषयमा त्यस्तो संवेदनशील कुरामा मैले जिस्किनको लागि लेखेर त भएन। सो त्यो एउटा अवसर मैले कुरेको हो है। र यो लेखनका दायराहरू त बिस्तारै फराकिलो हुँदै जान्छ। आज एउटा विषयमा लेखिरहेको छु, भोलि अर्को विषयमा, अहिले लेखिरहेको किताब अलिक फरक छ, धेरै फरक छ, एकदम कहाँबाट भन्दिनँ होइन, अलिक फरक, स्लाइटली फरक छ। त्यसपछिको किताबको बारेमा पनि सोच दिमागमा ठ्याक्क आइसकेको छ होइन। हो, त्यो विषयमा पनि अलिकति धैर्य, अलिकति रिसर्च चाहिएको छ। सो अब अलिकति रिसर्च पनि गर्नुपर्छ, अलिकति कुनै पनि समुदायका, कुनै पनि ठाउँको, कुनै पनि धर्मको अथवा कुनै पनि गुटको बारेमा हामी कुरा केही लेख्छौँ भने त्यो विषयसँग अलिकति आफू भिजेर मात्रै लेख्नुपर्छ भन्ने लाग्यो। प्रेमकथामा त्यो त्यति धेरै आवश्यक थिएन होइन, आफ्नै जीवनका अनुभवले काम दियो। प्रिय सुखी भन्ने किताबमा मैले सुसाइड अवेरनेसको कुरा गर्दाखेरि त्यही चिज अरू लेखकलाई लेख्नु परेको भए धेरै रिसर्च गर्नु पर्थ्यो। मलाई किन कम रिसर्च गर्नु पर्यो अथवा रिसर्चै गर्नु परेन किन भन्दाखेरि, किनभने मेरो आफ्नै जिन्दगीको अनुभवहरू मैले त्यसमा खन्याएको थिएँ होइन। नभए त्यो पात्र क्रिएट गरेर त्यो पात्रलाई चाहिँ, त्यो पात्रको मनस्थितिलाई चित्रण गर्नको लागि, त्यो पात्रको चरित्र चित्रण गर्नको लागि अथवा त्यो सम्पूर्ण त्यहाँ भएका मेडिकल कुराहरूलाई चाहिँ पुस्तकमा उतार्नको लागि त्यही किसिमको रिसर्चको आवश्यकता पर्थ्यो। सो कतिपय ठाउँमा रिसर्च भनेको लेखकको आफ्नै जीवनबाट पनि निकाल्न सकिन्छ, कतिपय ठाउँमा चाहिँ तपाईँले रिसर्च केही लामो समय गर्नुपर्ने हुन्छ। तर बेस्ट चाहिँ लेखकले आफ्नो जिन्दगीलाई च्याएर त्यो जिन्दगीबाट केही उत्खनन गर्न सक्यो भने सबभन्दा राम्रो रिसर्च भनेको त्यही हो जस्तो मलाई लाग्छ।
यही विषयमा कस्तो भने टोनी मोरिसनले भनेको छ नि, तपाईँले यदि पढ्न चाहेको किताब छैन भने त्यो तपाईँले लेख्नुपर्छ भन्ने कुरा। अब मैले चाहिँ म सानैदेखि पोखरामा हुर्किएँ। अब मैले गाउँको कथा लेख्नु छ भने मैले कल्पना गरेर एउटा माटोको घर मात्र सम्झेर हुँदैन, त्यहाँको जीवनशैली, त्यहाँको दुःख मैले जरैबाट देख्नुपर्छ क्या। झाडापखाला मात्र देखेर हुँदैन, झाडापखाला केले गर्दा भइरहेको छ पनि थाहा हुनुपर्छ। त्यो कुरा चाहिँ जसलाई थाहा छ, जसले भोगेको छ, उनीहरूले नै लेख्ने हो। सुविन दाई, अब तपाईँ त बच्चैदेखि काठमाडौँमै बस्नुभयो नि होइन, तपाईँले सहरको कथा लेखिराख्नु भएको छ, तपाईँ टियुको, तपाईँले पिएन क्याम्पसको लेख्नु भएको छैन, टियुको कथा लेख्नु भएको छ नि त होइन। सो I think राइटरले जे भूगोल देखाएको छ, जे भोगेको छ त्यही कुरा लेख्ने हो होइन। तपाईँ चाहिँ अब कुनै इन्जिनियरले चाहिँ उपन्यास लेखोस् भन्ने चाहिँ उस गर्न सक्नु हुँदैन, उपन्यास लेख्नलाई चाहिँ तपाईँ नक्सा बना भन्न पनि सक्नु हुँदैन। त्यो भने त्यो भास्नेसमा चाहिँ कम्पेरिजन गरे पनि कुरा चाहिँ लगभग लगभग त्यस्तै त्यस्तै हो। के अरे तपाईँले म अब तपाईँको आउने किताबको बारेमा केही प्रश्न गर्न चाहेँ। तपाईँले फर्स्ट ड्राफ्ट भ्याएँ भन्नुभयो होइन, त्यो किताबको के छ, त्यसको अलिकति ब्याकग्राउन्ड अनि कहिलेसम्म हामीले पढ्न पाउँछौँ त्यो विषयमा केही बताइदिनु न।
यो प्रश्नको जवाफ पनि अलिकति अगाडि नै भयो जस्तो लाग्यो मलाई। यो अहिले यसको जवाफ दिने बेला भइसकेको छैन। किन भइसकेको छ भने छैन भने किताबको फर्स्ट ड्राफ्ट भनेको तपाईँले पनि थाहा छ, तपाईँ आफू लेख्ने पढ्ने अथवा गर्ने साहित्यसँग एकदमै सम्बन्धित नजिकको मान्छे। फर्स्ट ड्राफ्ट भनेको कस्तो हुन्छ भने अहिले मैले यो किताब यस्तो यस्तो छ भने त्यो छापेर आउन्जेलसम्म त अर्कै भइसकेको हुन्छ। अनि कहाँ यस्तो थियो भन्दै थियो सुविन भट्टराईले ठगेछ, अर्कै किताब आएछ यहाँ भन्न पनि बेर लाग्यो। अथवा कहिलेकाहीँ त के पनि हुन्छ भने कति लेखकहरूले फर्स्ट ड्राफ्ट सेकेन्ड ड्राफ्टसम्म पुर्याएर त्यो किताबलाई ड्रप पनि गरिसकेका हुन्छ, अनि किताब आउँछ अर्कै लास्टमा। सो यो एकदमै यो हतार गरेर यसको कस्तो होला भनेर मैले भन्नभन्दा पनि मैले के चाहिँ भन्न सक्छु भने एकदमै प्रेम कथै प्रेम कथा होइन यो। यो चाहिँ अब एउटा भनौँ न, हामी भन्छौँ कमिङ अफ एज फिक्सन भन्छौँ होइन, यङ एडल्ट होइन, कमिङ अफ एज फिक्सन टाइपको चाहिँ हो जानराको कुरा गर्दाखेरि। यति चाहिँ म भन्न सक्छु। योभन्दा किन भन्न मन लागेन भने नि अब त्यही हो कुरा होइन, लास्टमा गएर किताबको नाक नक्सै फेरिसकेको हुन्छ है, त्यसको कन्टेन्टै अर्कैतिर गई बगिसकेको हुन्छ। मैले त्यहाँ भएको चाहिँ कुनै एउटा कन्टेन्टलाई मात्र बढी बढावा दिने गरी बढाएको हुन्छु र केही चिजहरू घटाएको पनि हुनसक्छु। सो यसले गर्दाखेरि यो पनि too early to talk about जस्तो मलाई लाग्छ।
टाइम कहिले आउँछ?
टाइम त डेफिनेटली दसैँ दसैँ हो मेरो किताब आउने, हरेक 2 वर्षपछि दसैँमा, यो कमिङ दसैँमा चाहिँ को लागि मैले टार्गेट गरेको छु।
ल अब अर्को दसैँमा चाहिँ हामीले पाउने भयो भनेपछि सो हामीहरू I think we should wrap up. अब बिस्तारै केही प्रश्नहरू छ भने चाहिँ अब हतार हतार गरिहालौँ।
सर, म अभिनन्दन बज्मै, पत्रकार, पोखरा आवाज राष्ट्रिय दैनिक। विशेष गरी यो आजकल रेडियोहरूमा, युट्युबहरूमा यो अडियो बुक्स गर्ने चलन छ्यापछ्याप्ती पाइन्छ सायाको। यो अडियो बुक्स पढेर तपाईँको व्यावसायिक जीवनमा कतिको फरक परेछ, खास हुनुपर्ने के हो?
एकदम राम्रो प्रश्न गर्नुभयो। हिजो पनि यो विषयमा हाम्रो कुरा भएको थियो। अडियो बुक वास्तवमा कपिराइट नलिकन, कपिराइट कसै लेखकबाट नलिकन त्यो अडियो बुक निकाल्न पाइँदैन, यो गैर कानुनी काम हो होइन। त्यस्तोलाई मैले कपिराइट लगाइदिएको पनि छु होइन।
तर समर लभ र सायाको कुरा गर्दाखेरि चाहिँ जस्तो अच्युत घिमिरेले वाचन गर्नुभयो, सब धेरैले सुन्नुभयो होला अच्युत घिमिरेको श्रुति सम्वेक मार्फत मिठो आवाजमा राति सुत्ने बेलामा मजाले सुन्दै निदाउँदै धेरैले गर्नुभएको छ पक्कै पनि। सो त्यो चाहिँ एउटा लिगल कुरा, लिगल प्रोसिजरमा गएको थियो त्यो।
हजुर।
त्यसबाट समर लभको एउटा एक किसिमको पपुलारिटी अझै बढी पनि भएको थियो। मैले अच्युत घिमिरे सरलाई उहाँलाई भेटेर भनेको पनि थिएँ यो कुरो, त्यो चाहिँ एउटा जायज कुरा थियो। र अहिले आएर जथाभावी रूपमा आउनु चाहिँ त्यो गलत हो, जो जेसुकै आवाजमा आउनु त अब लेखकलाई फाइदा हुने बेफाइदा हुने कुरामा चाहिँ समर लभको पालामा त्यो फाइदा भएको थियो, सायाको पालामा त्यो फाइदा भएको थियो।
ए
जति पनि किताब थियो बाँकी स्टकमा रहेको किताबहरू त्यो एकदमै फास्ट एकदम सेलिङ भएको थियो होइन, एकदमै रिप्रिन्टहरू चाँडो चाँडो आयो, त्यो खालको एकदम राम्रो उत्साहजनक एउटा परिणाम त्यसले निकालेको थियो श्रुति सम्वेकले चाहिँ, अरूको म भन्दिनँ है।
हजुर
त्यसले फाइदा भयो, त्यो एक किसिमले बुक सेलिङमा फाइदा। जस्तो कि तपाईँले एउटा एपिसोड आउँछ, दुईवटा एपिसोड आउँछ, कतिपय पाठकहरूमा धैर्य हुँदैन, कहाँ अर्को हप्ता कुरिराख्ने, गएर किताब बजारमा किन्ने अनि पढिहाल्ने, अगाडि नै थाहा पाइहाल्ने, बरु सुने फेरि सुनौला, मन परेपछि त फेरि सुन्न पनि सकिन्छ, मन परेपछि दोहोऱ्याएर पनि पढिन्छ होइन, कुनै किताबले छुन्छ भने त्योसम्म ठिक छ। अनि अब अहिलेको जमानामा आएर चाहिँ अब जस्तो आफूले कुनै कसैलाई कपिराइट एउटालाई दिएर मैले आफ्नै युट्युब च्यानल पनि गरेको छु, खोलेको छु, त्यसमा पनि मैले आफैले पनि हाल्ने गरेको छु कुनै कुनै एपिसोडहरू होइन, कुनै बुकलाई चाहिँ मैले गरिरहेको छु, सबै बुक त म गर्दिनँ होइन, त्यसले आफैले फाइदा हुन्छ। त्यो अब युट्युबको त अब भनौँ न मोनिटाइज भइसकेपछि फाइदा डेफिनेटली हुन्छ नि, भइ पनि रहेको हुन्छ होइन, त्यो चाहिँ ठिक हो।
हजुर
तर घाटा चाहिँ छैन।
हजुर।
घाटा किन छैन भन्दाखेरि अल्टिमेटली पाठक बढ्ने नै हो होइन। यति कुरा हो कि किताब गएर चाहिँ तपाईँको पसलबाट बिक्री भएन भन्ने होला, तर किताब तपाईँको राम्रो छ भने तपाईँले अडियो सुन्ने पाठकले भोलि पर्सि बजारमा किताब देख्दाखेरि यो किताब त लगेर राख्नुपर्छ मैले भन्ने उहाँहरूलाई त्यो डेफिनेटली आउँछ। धेरै पाठकले त्यसो गर्नु पनि भएको छ। मैले अच्युत घिमिरेको आवाजमा सुनेँ तर मलाई चित्तै बुझेन, मलाई फेरि पढ्न पनि मन लाग्यो भनेर पुस्तक पसलसम्म धाएर किताब किनेर ल्याएर फेरि किताब पढ्ने अनि राख्ने, त्यो टाइपको पाठकहरू बढी हुनुहुन्छ।
हजुरको युट्युब च्यानल के छ सर?
सुबिन भट्टराई।
ए हजुर, हस्, thank you.
तपाईँहरूसँग केही प्रश्न छ भने चाहिँ सोध्न सक्नुहुन्छ, होइन भने हामीहरू कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ।
मेरो तपाईँको कथाकी पात्र पढ्नु जुन प्रकाशन भयो नि, त्यो त्यहाँदेखि अहिले प्रिय सुखी आइन्जेलसम्म तपाईँलाई चाहिँ एउटा पाठकवर्गले के आरोप लगाउने गरेका छन्, भनौँ न के भन्ने गरेका छन् भने सुविन भट्टराई कतै यो मानवीय संवेदनाबाट अलिकति बाहिर जान खोज्या हो कि भन्ने एउटा आरोप पनि छ, भनौँ न जनगुनासो पनि छ पाठकवर्गको, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
कस्तो मानवीय संवेदना भनेर अलिक स्पष्ट पारिदिनु न।
तपाईँको जुन कथा कन्टेन्टहरू थियो नि त, त्यसलाई चाहिँ अलिकति भनौँ न त्योबाट बाहिर बाहिर जान खोज्या हो कि हो, मेन साइकोलोजी हुन्छ नि त,
ह्युमन साइकोलोजी के अझै प्रश्न क्लियर भएन।
म जे बुझेँ त्यो तपाईँलाई भन्नु खोज्छु। तपाईँले भन्नु खोज्नु भएको चाहिँ मान्छेको इमोसन, बेसिक ह्युमन इमोसनहरूसँग खेलबाड गरेको भन्ने आरोप भन्नुभयो हो?
इमोसन हो, त्यो चाहिँ आरोप हो।
के भन्नुहुन्छ तपाईँ?
अनि इमोसनसँग खेलवाड गरे भन्दा पनि मान्छेको संवेदनालाई आफ्नो कृतिमा पोखेको चाहिँ हो होइन। मलाई जहिले पनि के लेख्न मनपर्छ भन्दाखेरि ह्युमन इमोसनमै काम गर्न मनपर्छ होइन। मलाई फिल्म पनि त्यस्तै मनपर्छ, मलाई लार्जर देन लाइफ स्टोरीहरू खासै मन पर्दैन। म त्यो एक्सन फिल्म धुम धडाका कहिले पनि हेर्दिनँ। मलाई एकदमै सूक्ष्म रूपमा केलाइएको मानवीय संवेदनाहरूले बढी टच गर्छ भने आफू पनि लेख्ने त्यही हो होइन। अब त्यो त्यसलाई इमोसन बेच्या भन्नुहुन्छ कि आँसुको व्यापार गरे भन्नुहुन्छ कि अथवा अरू नै तपाईँका के शब्दहरू छन्, कुन कुन खालका शब्दहरू छन्, त्यसमा त्यो भन्न पाइन्छ होइन। त्यो आरोपलाई म त्यो आरोपलाई एकदमै सजिलैसँग ग्रहण पनि गर्छु, स्वीकार्छु पनि।
सुनेको कुरा हो, मैले आफूले बनाएर भनेको होइन,
र आगामी दिनमा तर सचेत चाहिँ हुन्न यो विषयमा कि म मानवीय संवेदनामा काम गर्न छोडौँ है। मैले गर्ने भनेको मान्छे जस्तो तपाईँको प्रेम सम्बन्धका कुराहरू हुन्छ अथवा दिदीबहिनी बिचका सम्बन्धका कुरा हुन्छ, बाउ छोराका, आमा छोराका होइन, यसरी ह्युमन इमोसनहरू एकदम सम्बन्धहरूका आयामहरू नै केलाउनमा म बढी केन्द्रित हुनेछु। त्यसैमा बढी मलाई सन्तोष मिल्छ र मलाई लाग्छ मन पराउने पाठकहरूलाई पनि त्यही चिजहरूले नै बढी छुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई पनि त्यही चिजले छुन्छ पक्कै पनि।
त्यो पक्कै।
Thank you. के अरू क्वेसन?
Question, okay.
मेरो नाम चाहिँ जुपिटर। एउटा क्वेसन चाहिँ दाइ, म पनि एउटा सामान्य राइटर हो होइन, केही लेख्छु। तपाईँले चाहिँ अघि सुदर्शनले पनि भने होइन, हामी चाहिँ एक्सपेरियन्समा चाहिँ कलम चलाउँछौँ भन्छौँ होइन, तर म चाहिँ इमेजिनेसनमा पनि चलाउँछु कहिलेकाहीँ। जस्तो कि इमेजिनेसन एउटा माइन्डमा आएको इमेजिनेसनलाई चाहिँ मैले कोर्ने जोस् होइन, सबैले चाहिँ चित्र कोर्छन् तर म शब्द कोर्छु होइन।
तर तपाईँले चाहिँ के लाग्छ, तपाईँका हरेक मैले ट्विटरदेखि लिएर इन्स्टाग्राम त्यस पछाडि अहिलेसम्म आएका बुक लगभग सबै पढेर अहिले तपाईँको त्यो कान्तिपुरमा छापिएका लेख पनि मैले सबै पढेको छु होला लगभग होइन। तपाईँले चाहिँ के लाग्छ कि तपाईँ एक्सपेरियन्स नै लेख्नुहुन्छ कि इमेजिनेसनमा अथवा कोहीसँग गएर छलफल गरेर होइन? जस्तै लभ स्टोरी नै छ तपाईँको, प्रिय सुफी पनि मैले रिसेन्टली आएको बुक त्यो पनि पढिसकेँ होइन, त्यो भनेको एउटा फरक कन्टेन्ट रह्यो होइन। तर जुन समर लभ, साया, त्यस पछाडि गएर अर्को मनसुनलाई लिएर हिँड्दाखेरि चाहिँ तपाईँले अब नर्वेको कुरा जोड्नु भएको छ होइन, तपाईँले अगाडि नै भन्नुभयो अब म इन्डिया पनि गएको थिएन भनेर होइन, अब उहाँ दुईजना साथीहरू हुनुहुन्थ्यो अरे, अब उहाँको मार्फतबाट भनेर त्यहाँ पनि जोड्नु भएको छ होइन। अब त्यो चाहिँ कसरी लेख्नुहुन्छ? अब त्यो उहाँको इमेजिनेसनलाई यहाँ यस्तो छ भन्ने आधारमा लेख्नुहुन्छ कि आफू इमेजिनेसन गरेर लेख्नुहुन्छ कि अथवा उहाँबाट साथीहरूसँग सोधेर के छ कन्टेन्ट होइन, अथवा यो एक्सपिरियन्स भनेको त अब टियुको एक्सपिरियन्स भइहाल्यो होइन, अरू पनि त्यहाँभित्र धेरै कुराहरू छन् कि, जस्तै मैले एउटा तपाईँको पोइन्ट जोडेँ होइन, उनी र म बिच के थियो त थाहा थिएन तर जे थियो प्रेम जस्तै मिठो थियो भन्ने एउटा लाइन छ, यस्ता धेरै लाइन छन्। यस्ता कुराहरू त म त्यो एक्सपिरियन्सबाट आउँछ होइन। यो यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब एक्सपिरियन्सबाटै कलम चलाउने अथवा इमेजिनेसन र एक्सपिरियन्स दुइटैलाई लिएर कलम चलाउनु पर्छ?
ओके, यो चाहिँ लास्ट क्वेसन है।
त्यो चाहिँ एउटा प्रश्न छ।
अब हामीहरू चाहिँ बाँकी क्वेसन अथवा फोटो खिच्ने चाहिँ कार्यक्रमलाई अफिसियल्ली एन्ड गरेपछि गर्छौँ है। ल।
यो एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले है। लेखकहरू दुई किसिमकै हुन्छन्, एउटा चाहिँ तपाईँको यथार्थ होइन, यथार्थवादी लेखक भनेर भन्छौँ हामी, अर्को स्वर कल्पना है, जस्तो हाम्रो कुमार नगरकोटी हुनुहुन्छ लेखक जो स्वर कल्पना, पूर्ण स्वर कल्पना, गणेश पौडेलजी पनि हुनुहुन्छ होइन पोखराकै। सो म चाहिँ अलिकति यथार्थवादी लेखक भन्न आफूलाई रुचाउँछु। मैले अहिलेसम्म जे जति लेखेँ अधिकांश त्यसको प्रतिशतमा हिसाब गर्नुहुन्छ भने 70-80% चाहिँ त्यो मैले यहीँ वरपर हामीबाटै टिप्छु। जस्तो तपाईँहरूले सुविन भट्टराईको कथामा मैले कतै न कतै आफूलाई भेट्टाउँछु भन्ने जस्तो लाग्छ लाग्दैन? पक्कै लाग्छ, कतै न कतै लाग्छ, कहीँ न कहीँ आफूलाई भेट्टाउनुहुन्छ भने तपाईँले सोच्नुहोस् त्यो कुरा यथार्थवादी, त्यो कथा यथार्थवादी हो होइन, यथार्थसँग एकदमै नजिक छ। यसरी पनि लेख्न सकिन्छ। होइन कोठाभित्र बसेर तपाईँले एउटा दिमागमा एउटा एकदम एब्सर्ड थटहरू आइरहेको हुन्छ कहिलेकाहीँ होइन, त्यो एब्सर्ड थटमाथि पनि तपाईँ कलम चलाउन सक्नुहुन्छ पुरै कल्पना गरेर। तपाईँको जस्तो कुमार नगरकोटीको पुस्तकमा देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटासँग उहाँ लेखक भेटिरहेको हुन्छ होइन, अल्बेर कामुसँग लेखक भेटिरहेको हुन्छ है, सिल्भिया प्ल्याथसँग उहाँ च्याट गरिरहनु भएको हुन्छ। यो खालको चाहिँ तपाईँको पनि हुन्छ एउटा होइन स्वर कल्पना। तपाईँ अब भनौँ न साइन्स फिक्सन हुन्छ, साइन्स फिक्सनमा कतिपय साइन्ससँग अलिकति फ्याक्ट अलिकति हुन्छ अनि म्याक्सिमम् फिक्सन चाहिँ त्यहाँ जोडिया हुन्छ होइन, कहाँसम्म फ्याक्ट हो कहाँसम्म फिक्सन हो थाहै हुँदैन। सो यसरी पनि अहिले हलिउड फिल्मको कुरा गर्नु, हिजो हलिउड फिल्महरूमा, हलिउड बुकहरूमा, उता अमेरिकन बुकहरूमा अथवा वेस्टर्न बुकहरूमा होइन यो चाहिँ यो खालको चाहिँ फिक्सन भएको हुन्छ। म चाहिँ यही समाज हाम्रै वरिपरि तपाईँकै कथा म लेखिरहेको हुन्छु, उहाँको कथा लेखिरहेको हुन्छु होइन, पछाडि लास्ट बेन्चमा बस्ने दुईजना कथा म लेखिरहेको हुन सक्छु है, किनभने म आफू पनि कुनै बेला लास्ट बेन्चमा बस्थेँ, त्यो पढ्दाखेरि लास्ट बेन्चमा बस्थेँ, हरेक दिन एकदम ख्याल ठट्टा गर्ने रमाइलो गर्ने त्यो खालको स्टुडेन्ट थिएँ एउटा म। अनि जस्तो तपाईँले अहिले समर लभको कुरा पनि जोड्नुभयो नि अघि होइन, त्यो नर्वेको कुरा गर्दाखेरि म नर्वे कहिले पनि गएको थिइनँ अगाडि, समर लभ लेख्नुभन्दा अगाडि। समर लभ लेखेपछि चाहिँ म जान पाएँ, त्यही बुकले नाम दाम सबै चिज दियो। त्यस पछाडि म नर्वे जान्छु, युरोप भ्रमणको एउटा सिलसिला आयो, कहाँ कहाँ जाने भन्दाखेरि मैले नर्वे सबभन्दा नम्बर 1 राखेँ। अनि आफूले चाहिँ कथा लेखेको ठाउँ कस्तो रहेछ त्यसलाई मैले हेरेँ, कति फरक रहेछ निहालेँ नजिकबाट, त्यो खालको भयो। र कुनै पनि ठाउँ नगइकन लेख्न पनि एउटा एक जमानामा मलाई एकदमै च्यालेन्ज लाग्थ्यो, मजा लाग्थ्यो। जस्तो मैले त्यही समर लभमै नर्वेमा प्रत्येक कतिजना साथीहरूसँग भेटेर के अरे स्काइपमा कुरा गरेर ल कता कता बस्छौ भनेर उहाँहरूको चाहिँ पुरै त्यो एड्रेसहरू लिएर त्यो गल्लीहरू सबै गरेर त्यो गुगल, त्यो पनि एउटा रिसर्च हो होइन, तपाईँको विकी गर्नु पऱ्यो, तपाईँको युट्युबमा भिडियोहरू हेर्नु पऱ्यो होइन, त्यसलाई अब रिसर्च मान्ने कि नमान्ने भन्ने कुरा म चाहिँ मान्छु है, त्यसको अथेन्टिसिटी मेरो लागि आफ्नो छुट्टै छ। गुगल गरेर पनि कति चिजहरू भेटिन्छ, फोटोहरू कति भेटिन्छ, त्यसरी चाहिँ सोधी खोजी गरेर गर्थेँ। मैले मनसुन भन्ने किताब लेख्नुभन्दा अगाडि धरान म गएकै थिइनँ है, धरानै नगएको धरान कथा लेख्यो, अब गरौँ न समर लभ त गऱ्यो भनेर बढी फुर्ती झाट्नको लागि, फुर्ती छाट्नको लागि त्यसो काम त्यो काम गऱ्यो, नगर्नु पर्ने त्यस्तो काम जस्तो लाग्छ। गएर फिल्डमै गएर धरान जाँदा केही पनि थिएन नि त, काठमाडौँबाट धरान जाने एक नाइट अथवा एक डेमा पुगिन्थ्यो होइन, गएर मजाले 2-4 दिन बसेर लेख्नु पर्थ्यो जस्तो मलाई पछि चाहिँ फिल भयो। तर त्यो ठाउँभन्दा पनि कथासँग चाहिँ बढी चाहिँ महत्त्व राख्छ कथाले भनेर मैले त्यो हेपेको हो, आफैले जानी जानी हेपेको त्यो कामहरू। तर ठाउँमै गएर होइन, तपाईँ कुनै ठाउँको कथा लेख्दै हुनुहुन्छ भने त्यो ठाउँ भनेको चित्र मात्रै एउटा दुईवटा डाइमेन्सन मात्रै होइन, त्यसका धेरै डाइमेन्सन्सहरू हुन्छ। त्यो ठाउँ साँझमा कस्तो बास्ना आउँछ, बिहान कस्तो गनाउँछ, दिउँसो कस्तो चाहिँ त्यहाँ कतिको घाम लाग्छ, त्यसलाई तपाईँले युट्युबमा हेरेर त आउँदैन नि त होइन। त्यो ठाउँमै गएर त्यहाँ भोगेर त्यहाँ तपाईँ त्यो ठाउँको भएर बसेर केही समय बिताएपछि, अघि उहाँको प्रश्नमा पनि मैले यही जवाफ दिएको थिएँ, त्यसो भएपछि मात्र तपाईँले चाहिँ लेख्न सकेको कुरालाई न्याय गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ मैले आफ्नो कृतिमा अबका दिनमा चाहिँ एटलिस्ट मैले अब बाहिर जानु पऱ्यो, मैले विदेशको कुनै देशको कथा लेख्दैछु भने पनि गएर सर्टेन टाइम बसेर, अहिले त अब त्यो एक्सेसिबल छ, अहिले सकिन्छ। अहिले पहिला अब आफू एउटा लेखकै हुनुभन्दा अगाडि एउटा पनि किताब छापेको छैन, कहाँबाट नर्वे आदान प्रदानको सिलसिला चलिरहन्छ।
टियुमा इन्भाइरोमेन्टल साइन्सको डिपार्टमेन्टमा अतीत र सायाको लभ स्टोरी जन्मे जस्तै तपाईँ अहिले यता पिएनतिर आइराख्नु भएको छ, यताबाट पनि तपाईँ कुनै लभ स्टोरी लिएर जानु त हुँदैन।
बडो अप्ठ्यारो प्रश्न हो यो। यो कुनै पनि पात्रहरू अथवा कथा जन्मिनको लागि एउटा लेखकको दिमागमा त्यो छिर्नको लागि कति पनि समय लाग्दो रहेनछ। म लिएर जान्छु त्यो भनेर कुनै योजना बनाएर आएर म यहाँ 10औँ दिन 15औँ दिन बसेँ भने पनि त्यो नआउन सक्छ ममा। तर कुनै योजना बिना जाँदा जाँदै जस्तो मैले यहाँ कोही एउटा व्यक्तिमा अथवा कोही दुईवटा व्यक्तिमा अथवा सिङ्गो कलेज परिसर डोली हेर्दाखेरि सानो एउटा झिल्को कुनै दृश्य देख्न साथ मलाई त्यो फिलिङ चाहिँ आउन सक्छ। सो यसको चाहिँ एकदमै कम समयमा पनि कथा आउने, प्लट आउने त्यो भइरहेको हुन्छ। जस्तो समर लभ प्रसङ्गको कुरा गरे पनि त्यो लेख्छु भनेर अथवा एकदम लामो प्लानिङ गरेर धेरै प्रोसेसमा गएर लेखेको होइन, एउटा झिल्को बराबरको चाहिँ घटनाले चाहिँ त्यो समर लभ सिंहको जन्मेको हो। यहाँ पनि अब त्यस्तो कुनै झिल्को मैले जाँदासम्ममा पाएँ भने डेफिनेटली त्यो ठुलो कुरा नै होइन जस्तो लाग्छ।
ल अब त्यो झिल्को दिने जिम्मा चाहिँ तपाईँहरूको है। अब हामीहरू यहाँ के अरे हामीले सुविन भट्टराई दाईलाई चाहिँ यता उभ्याउँदैछौँ, पिएन क्याम्पसमा ल्याउँदैछौँ भन्ने हामीहरूले चाहिँ त्यो खबर गरिसकेपछि यो रिसेन्टली नै भयो, हामीले एकदमै धेरै चर्चा प्रचार पनि गरेका थिएनौँ। यत्रो मास आउनुमा चाहिँ अब दाईको चाहिँ कतिको छ फ्यानहरू अथवा चाहिँ दाईको स्टारडम लेखक अहिले चाहिँ it's a good thing कि हामीहरू लेखक can also be a celebrity अहिलेको यो समयमा होइन, पाठकहरू चाहिँ छ, it's a good thing. अनि दाईको चाहिँ यत्रो टर्न हुनु चाहिँ it's all because of your writing, तपाईँको लेखनले गर्दा होइन। अनि हामीहरू यही ग्रुपको चाहिँ बढी नै दाईको के अरे पाठकहरू चाहिँ यही ग्रुपको कलेज पढ्ने, स्कुलको 10देखि लिएर I guess masters लेभलसम्मको चाहिँ एकदम धेरै हुन्छ है। अनि तपाईँले जस्तो अघि पनि त्यो हामीले दाईलाई उभ्याउँदैछौँ भनिसकेपछि चाहिँ मलाई दिनमा कम्तीमा चाहिँ 5 पटक चाहिँ त्यो सुविन भट्टराई आउनुहुन्छ नि होइन, आउनुहुन्छ नि होइन, हामी एकदम आश गरेर बसिरहेको छौँ भनेर चाहिँ त्यो फोन आइरहेको थियो क्या, तपाईँलाई चाहिँ त्यो देख्ने कौतूहल, तपाईँलाई देख्ने त्यो। सो अहिले चाहिँ हाम्रो नेपाली जस पप कल्चरमा अलिक कन्टेम्पोरेरी सिचुएसनमा चाहिँ लेखकहरू नै सेलिब्रेटी भइरहेको यो अवस्थालाई तपाईँले कसरी हेरिराख्नु भएको छ र आफै पनि एउटा सेलिब्रेटी लेखकको रूपमा चिनिँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति भइरहेको हुन्छ?
यो पनि बडा अप्ठ्यारो अप्ठ्यारो प्रश्न आइरहेछ। सेलिब्रेटी भन्ने नै आफूलाई लाग्दैन है मलाई चाहिँ। फेरि सेलिब्रेटी हुँदा कस्तो हुन्छ भने अब त्यो लाइक अब लेखक, कोही लेखक छ भने अभियसली त्यहाँ पाठक पनि हुन्छ। पाठक बिनाको लेखक कल्पना गर्न सकिँदैन, लेखक बिनाको पाठक पनि कल्पना गर्न सकिँदैन जस्तो मलाई लाग्छ। त्यो लेखक पाठकको सम्बन्ध हो। अब सेलिब्रेटी त्योलाई कसरी अब गरिरहेको छु भन्दा पनि अब पाठकसँगको विभिन्न इन्काउन्टर्सहरू होइन, पाठकसँगको विभिन्न संवादहरू, पाठकसँगको इन्टरेक्सन यो धेरै पटक धेरै ठाउँमा सयौँचोटि गरिसक्यो होला होइन। त्यसले त्यसको सेटिस्फ्याक्सनको चाहिँ अब मैले एकदम राम्रोसँग महसुस गरेको छु। अब सेलिब्रेटी हुनुको अथवा सेलिब्रेटी ठान्नुकै कुरा गरौँ न होइन, सेलिब्रेटी ठान्ने त्यो टाइपको चाहिँ अहिलेसम्म मैले त्यो के पनि गरेको छुइनँ, किनभने त्यो फिलिङ पनि त्यति आउँदैन। म एउटा लेखक हुँ, मसँग बाटोमा हिँड्दै हिँड्दै मैले पाठक भेट्छु होइन, चिया पसलमा जाँदा जाँदै चिया खाँदा खाँदै यो तपाईँ त सुविन भट्टराई होइन भनेर तपाईँका चाहिँ फलानु फलानु कृति पढाएको छु भनेर यो खालको चाहिँ मिठो अन्तरङ्गहरू धेरै ठाउँमा पटक पटक भएको छ। यो कुरा हो कि तपाईँले अब त्यो सेलिब्रेटी त्यो लाइनमा जानुभन्दा पनि अब लेखकको हैसियतका कुराहरू गर्न हामी सक्छौँ। जस्तो कि पहिला चाहिँ लेखन पेसालाई अपनाएर फुल टाइम राइटर बनेर चाहिँ यो देशमा निर्वाह हुन गाह्रो थियो, तर अहिले केही लेखकहरू हुनुहुन्छ, छौँ हामी जो फुल टाइम राइटिङमा चाहिँ हामी छौँ र लेखेरै आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्ने सामर्थ्य राख्छौँ, हैसियत राख्छौँ भने यो चाहिँ एउटा पक्कै पनि उत्साहजनक कुरा हो, खुसीको कुरा हो। यो कुराले मलाई लाग्छ लेखकहरूलाई मात्र होइन, भनौँ माने पब्लिस्ड होइन प्रकाशित लेखकहरूलाई मात्र होइन कि आउने लेखकहरूलाई जो चाहिँ भविष्यमा म लेखन गर्छु अथवा म राइटर बन्छु भनेर जसले दिमागमा ल्याउनु भएको त्यो सोच, जो उपन्यासहरू पढ्नुहुन्छ, किताबहरू पढ्नुहुन्छ, त्यसले चाहिँ तपाईँमा एउटा चाहिँ लेखक भित्रभित्रै जन्माइसकेको छ अथवा हुर्काइरहेको छ, उहाँहरूलाई पनि एउटा बाटो सहज बनिदियोस् भन्ने चाहिँ एउटा आशा पनि गर्छु। आफ्नै देशमा जहाँ गरे पनि भइहाल्यो, त्यो चाहिँ जोडिनुपर्छ होइन। तपाईँको कल्पना पनि हुन्छ, कल्पना मिसाउनुपर्छ, कल्पना नमिसाइ त हुँदै हुँदैन। सबै तपाईँले रियल लाइफबाट जे जे टिप्या डकुमेन्ट्री बनाए जस्तो अथवा चाहिँ तपाईँले निबन्ध लेखे जस्तो, फिक्सन भनेकै त्यही हो। तपाईँले फ्याक्टलाई लिनुपर्छ, फ्याक्टलाई नतोडिकन, नमोडिकन, त्यसलाई नभाँचिकन सही सलामत राखेर तपाईँले त्यसलाई फिक्सन जोड्ने हो। हिजो उहाँले पनि यो फ्याक्ट र फिक्सनको कुरा गर्दाखेरि तपाईँले हरारीको चाहिँ पुस्तक पढ्दाखेरिको अनुभव सुनाउनु भएको थियो उहाँले। एकदमै तपाईँ हरारीको किताब सेपियन्स पढ्नुहोस् होइन, त्यो पढ्न तपाईँले छिचोल्नै तपाईँलाई गाह्रो लाग्छ। जसलाई सोध्नुहोस् मलाई 1 महिना लाग्यो, मलाई 2 महिना लाग्यो भन्छन्, मलाई 2 हप्ता लाग्यो भन्छन्। एकदमै भोरासियस रिडर छ, चाँडो उसले भने उसले चाहिँ अलिकति केही छोटो समयमा पढ्ला, नभए एकदमै टाइम कन्ज्युमिङ किताब हो त्यो। किनभने त्यो नन फिक्सनमा त्यस्तो हुन्छ। तर तपाईँले फिक्सनमा त्यही चिजलाई तपाईँले एकदमै फुलबुट्टा भरेर पढौँ क्यारेक्टर राखेर होइन पढौँ पढौँ लाग्ने बनाउनुहुन्छ फिक्सनमा। फिक्सनको चाहिँ एउटा त्यो एउटा फाइदाको कुरा। सो तपाईँले पक्कै पनि केही जवाफ पाइसक्नु होला। तपाईँको कार्यक्रमको अब अन्त्य तपाईँले गर्नुहोला।
धन्यवाद सुविन भट्टराईलाई।
होइन
ओके, यो पहिला सुरु चाहिँ त्यो हजुर Thank you speech छ।
Sudarshan, thank you speech छ।
ओके, के अरे इमेजिनेसन र रियालिटीको कुरामा हामीहरूले फिल्ममा देख्छौँ, एलियन देख्छौँ होइन, एलियनको पनि आँखा भएको देख्छौँ क्या
पागल बस्ती पनि।
हामीले, एलियनहरूको पनि आँखा भएको देख्छौँ, किनभने हामीलाई थाहा छ हेर्नको लागि आँखा चाहिन्छ भनेर। हाम्रो इमेजिनेसन पनि रियालिटीमा बेस्ड हुन्छ होइन। हामी अर्को दुनियाँ बनाउँछौँ, अर्को दुनियाँमा चाहिँ मान्छेहरू सर्भाइभलको लागि चाहिँ बेसिक कम्पोनेन्टहरू केही चाहिने हुन्छ, त्यो चाहिँ हामीहरूलाई थाहा छ, हामीलाई पनि घाँस बाँस कपास चाहिन्छ। त्यही आधारमा हामीहरू अरू कम्पोनेन्ट इमेजिनेसन गर्दा पनि हामी रियालिटीमा बेस भएर गरिरहेको हुन्छौँ क्या। तपाईँले अति सर्व पात्र उभ्याउनुहुन्छ, तर ऊ पनि मान्छे जसरी सामान्य मान्छे चाहिँ खानै खान्छ होइन, सुत्छ, त्यो चाहिँ लाइक हाम्रो इमेजिनेसन पनि रियालिटीमै बेस्ड हुन्छ जस्तो मलाई लाग्छ है। तपाईँको एउटा प्रश्न लिन्छु, त्यसपछि हामी एन्ड गर्छौँ।
तपाईँले अघि भन्नुभयो नि मैले सानोमा कविता लेख्थेँ भनेर, हो त्यति बेला अब मान्छे त आफूले कुन विधाको लागि जन्मेको हुँ भनेर चिन्नुपर्छ होइन पहिला। अब मुक्तक हुन्छ, अब गजल हुन्छ, कविता लेख्छु भन्नुभयो होइन। अनि कविता के अरे कवितामा आफ्नो छैन जस्तो, आफ्नो प्रतिभा छैन जस्तो लागेर उपन्यासतिर लाग्नु भएको हो कि अथवा उपन्यासको लागि नै जन्मेको हुँ भनेर चिनेर कवितालाई छोड्नु भएको हो?
धन्यवाद प्रश्नको लागि। यति सानो उमेरमा विधा भन्ने चिजै थाहा थिएन कि, विधा भन्ने शब्द नै थाहा थिएन। क्लास 1 मा हुँदाखेरिको कुरा थियो मेरो त्यो होइन। कविता लेखेको, म कविता लेख्नुको लागि जन्मेको हुँ अथवा कविता के हो, उपन्यास के हो, अथवा निबन्ध के हो, अथवा संस्मरण के हो, यी सबै विधाहरूसँग परिचित नभएको अवस्थामा सुरुमा जानियो के भने कविता लेख्नलाई। किन जानियो भन्दाखेरि कविता छोटो हुन्छ, मिठो हुन्छ। कविता पनि कस्तो लेख्ने भन्नुहुन्छ भने आजका हामी कोपिला भोलि फुल हुनेछौँ टाइपको कविता सुरुमा लेख्नेले यस्तै लेख्छ। अलिक ठुलो भएपछि बुद्धले बन्दुक पड्काए 9-10 अथवा तपाईँको जस्तो उमेरमा हुँदा बुद्धले बन्दुक, क्रान्तिकारी बुद्धले बन्दुक पड्काए, ऊ खतरा कविता भएछ, बुद्धैले बन्दुक आएर बन्दुक पड्काइदिएछ भन्ने जस्तो लाग्छ होइन। मरेको चियान भनेको छ, चियान सियान शब्द हालेर कविता लेख्ने एउटा उमेर हुन्छ, उमेर अनुसारका कविताहरू हुन्छन् है। अलि मचोर भएपछि अलिकति मिठो कविता अनि त्यसपछि आउँछ अलिक पछि, त्यो चाहिँ अलिक टाइम लाग्छ त्यसको लागि चाहिँ। त्यो बेला कस्तो भने नि तपाईँले कविता होस्, निबन्ध होस्, संस्मरण होस्, उपन्यास होस्, कथा होस्, जेसुकै होस्, हो त के भने साहित्य नै हो एउटा होइन। तपाईँको लिटरेचरै हो, सबै एउटै चिज हो। तपाईँको उपन्यासमा पनि कविता हुन्छ, कहिलेकाहीँ उपन्यासले भन्न नसकेको कुरा एउटा छोटो कविताले भनिदिन्छ होइन। उपन्यासै पढ्दाखेरि लया यति मिठो हुन्छ कि कविता जस्तो लाग्छ कतिपय उपन्यासहरू। सो यो एउटा विषय, एउटा विधा अर्को विधासँग एकदमै जोडिएको हुन्छ। तपाईँको उपन्यासमा तपाईँले पढ्दै जानुभयो भने कता कता निबन्धको फ्लेभर पनि पाउनुहुन्छ कतिपय ठाउँहरूमा। कतिपय ठाउँहरूमा अलिकति लेखकको संस्मरणात्मक अनुभूति पनि पाउनुहुन्छ। जस्तो मेरैमा पनि, जस्तो हामी कतिपय लेखकहरूले उपन्यास लेख्दाखेरि चाहिँ प्रथम पुरुष दृष्टिबिन्दुबाट लेख्नुहुन्छ होइन, म आफूलाई म पात्रबाट सुरु गर्नुहुन्छ। त्यसमा तपाईँले लेखकको आफ्नै कथा हो जस्तो तपाईँलाई लाग्छ। मैले त्यो समर लभ लेखिसके पछाडि त्यो मेरो प्रथम पुरुषमा चाहिँ मैले लेखेको थिएँ होइन, जहाँ गयो त्यो तपाईँ त्यो पात्र अतीत शर्मा भन्ने पात्र तपाईँ आफै हो भनेर मलाई पाठकहरूले प्रश्न गर्नुहुन्थ्यो है। त्यति बेला अलिक अतीत शर्मा जस्तो पनि देखिन्थेँ म, अब अहिले अलिकति उमेर अलिक हुँदै जान थाल्यो। सो त्यो हुनाले त्यो के लाग्छ भने यो लेखक आफै हो जस्तो लाग्छ, तपाईँको प्रथम पुरुषमा लेखिएको छ भने। सो यो यति यो धेरै कन्फ्युजिङ कुरा म गर्न चाहन्न। भन्न खोजेको कुरा अन्तिममा के हो भने साहित्यका सारा विधाहरू, सबै विधाहरू केवल एउटा साहित्य मात्रै हो। साहित्य एउटा रूप हो होइन, एउटा रूप हो, एक्सप्रेसन हो, उहाँले भनेको एक्सप्रेसन हो होइन। साहित्य एउटा रूप हो। हाँगा बिगाहरू भने कहिले कविताको हाँगो यता गएको हुन्छ, निबन्धको हाँगो माथि गएको हुन्छ होइन, संस्मरणको हाँगो अर्कोतिर गएको हुन्छ है। अनि त्यसका सबै चिजका शब्दहरू त्यसका पातहरू हुन्, फरफर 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 गरिराख्ने। बुझ्नुभयो है? Thank you very much. केही बुझ्नु भएन उहाँले सुदर्शनजीले बुझाउनुहुन्छ, यसलाई अलिकति बुझ्ने भाषामा भनिदिनु होला।
हुन्छ, आजको हाम्रो सुविन भट्टराईसँगको संवाद चाहिँ यही अन्त्य भएको छ। अब हामीहरूको भेट चाहिँ मङ्सिर 27देखि 30 गतेसम्म बाराही चोकको फुटबल मैदानमा देशका लेखकहरूसँग चाहिँ हामीहरू इन्टरेक्सन गर्नेछ। हाम्रो भेट त्यहीँ हुनेछ। त्यतिन्जेलसम्मको लागि चाहिँ।
तपाईँहरू पनि यस कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद दिनका निम्ति म एकजना पात्रलाई बोलाउँछु जसले यो कार्यक्रम आयोजना गर्न पनि सहयोग गर्नुभयो र हामी धेरै त्यस्तो आयोजक नराखिकन गऱ्यौँ र तर पनि यति धेरै ठुलो उपस्थित हुनु भनेको आफैमा पनि एउटा गौरवको कुरा हो। तसर्थ यो कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म सन्तोष नेउपाने बिदा हुन्छु र धन्यवाद मन्तव्यका निम्ति र यो कार्यक्रमलाई समापन गर्नका निम्ति जुपिटरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्तोष दाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुविन भट्टराई दाई र सुदर्शनलाई, र हामी यहाँ यो कक्षामा जति पनि छौँ यो सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी आफ्नो किताबी नलेजलाई कक्षाका किताबहरू र कलेजका किताबहरू मात्र पढेर ज्ञान हासिल गर्न सक्दैनौँ र विविध किताबहरू जस्तै सुविन दाईका धेरै उपन्यासबाट धेरै कुरा सिकेको छु, प्रेम कसरी गर्ने र कसरी निभाउन जानेको छु, यस्ता कुराहरू। र यस्ता अस्ति भर्खरै गुलाबी उमेर अमर नेउपाने दाईले लेख्नुभएको त्यो बुक पनि पढेँ, त्यहाँ सबै साथीहरूलाई त्यो बुक पनि पढ्न आग्रह गर्छु। र आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु र अन्त्यमा सबैलाई फेरि पनि एकचोटि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।